हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ हामी यसो डिब्बा पब्लिक पार्कतिर यस्तो पार्क घुम्न जान लाग्यो आज चाहिँ हामी होइन। सबजना दाइहरू भएर चार पाँचजना दाइहरू छ आज चाहिँ। अन्त हामीलाई अस्तिभन्दा अलिक अर्को ठाउँमा ल्याएर राखेको थियो क्या। अस्ति चाहिँ उता समुद्रको छेउमा थियो, अहिले चाहिँ यता बजारमा ल्याएर राखेको यसरी। अनि त्यही भएर यहाँ अगाडि यतापट्टि एउटा पार्क छ कि, त्यही भएर बेलुका यसो घाम हराएपछि पार्क घुम्न जान लागेको। हाम्रो दाइहरू अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ यता पछाडि छु। अन्त सब दाइहरू अगाडि हुनुहुन्छ है। यस। यहाँ चाहिँ कस्तो दामी दामी सोफा हेर्नु, आमामा कस्तो दामी दामी यार सोफा नि, खतरा खतरा रहेछ है यहाँ चाहिँ। सोफाहरू दामी दामी छ। अलमाहा मोडर्न के हो किङ रे। तेरे लिए। जे भयो नि नेपालको चाहिँ लास्ट धेरै याद आउनु रहेछ यार। केही छैन यहाँ, जे जस्तो भयो नि आफ्नै देश प्यारो। जतिसुकै विकसित भयो नि जे भयो नि आफ्नो चाहिँ आफ्नै प्यारो भन्छन् नि, जे जस्तो भयो नि अरूको आफ्नै प्यारो भने जस्तो हामीलाई अहिले नेपाल लास्ट प्यारो लाग्न थाल्यो अहिले बल्ल। हामी चाहिँ पार्क घुम्न आएको, तर पार्क कहाँ हो भन्ने थाहै भएन क्या। त्यही भएर हामी यहाँ गुगलमा सर्च गर्दैछौँ पार्क कता हो भनेर। यसरी पुरा कतापट्टिबाट जाने कतापट्टि जाने भयो पार्क चाहिँ। तर यता नि होइन, यो पहाड चाहिँ कस्तो दामी देखिने के। नेपालको जस्तो हरियो चाहिँ हुँदैन होइन, तर नेपालमै भएको जस्तो डाँडा चाहिँ यस्तो दामी दामी देखिन्छ कि। आम्मामा। डाँडा चाहिँ बवाल देखिने हो कि। हरियो चाहिँ छैन, सब त्यो सुकेको जस्तो छ, कालो ढिक्का मात्रै, तर डाँडाहरू चाहिँ बब्बालै देखिने हो कि, बवाल नै। यहीँ नजिकै त्यहाँ अगाडिपट्टि गएर अनि त्यहाँबाट त माथि चढ्न नि मिल्दो रहेछ। हामी गाडी आएको नदेखिङ्गे, यत्तिकै हिँड्दै हो। तेरे लिए।
सधैँभरिको होइन यो जुनी, केही समयको जीवनशैली। पाए पनि हुन्छ है गाह्रो, नपाए नि नहुने। रात बित्यो सोचमा डुबी, दिन गयो डाँडा पारी। मन मेरो तिमी प्रति, ज्यान भने समुद्र पारी। परे है म जालैमा, परे है म जालैमा। फेरि कतै उठ्यो कि तिम्रो मनमा प्रसङ्गको ती प्रश्नहरू, लक्ष्य एउटै नभए पनि बाटोसँगै हिँडौ बरु।
हराएको यात्रीलाई पर्दैन गन्तव्यको पर्वाह, कतै हार खायौ भने बस तिमी मेरै भरमा। पर्यौ है जालैमा, पर्यौ है जालैमा।
टिब्बा पब्लिक पार्क है यो चाहिँ, बवाल छ। हामी पार्कमा आइसक्यौँ, छिटो आइज भन्नु न। यहाँ चाहिँ हाम्रो कतिजना, एक दुई पाँचजना र म सुद्धा छजना आएको हामी चाहिँ होइन। अनि अरू केटाहरू चाहिँ यता माथि माथि, यता माथिपट्टि बस्छ, हामी चाहिँ यता तल बस्छ। अनि केटाहरू निस्किनु लाग्यो अरे, त्यही भएर छिटो आऊ भनिसक्यो, केटाहरू आउँदैछ। हाम्रो यहाँ पाँचजना दाईहरू चाहिँ लहर लाएर हिँडिरहनु भएको छ। विष्णु दाई, आशिष दाई, नारायण दाई अनि रबिन दाई र सागर दाई हुनुहुन्छ। अनि अब सबैजना चट्ट अब भोलिबाट त यार एक्सर्साइज गर्न आउनुपर्छ यार, थाहा थिएन यार, अब चाहिँ देखियो, थाहा भयो। भोलिबाट त अब बिहान बेलुका एक्सर्साइज गर्नुपर्छ। आएको नि कति भइसक्यो, त्यही भएर पेट त लाग्न थालिसक्यो कि, पेट लाग्न थालिसक्यो। एक्सर्साइज केही छैन, बस्या बस्या मात्रै भइरह। त्यही भएर अब भोलिबाट चाहिँ चट्ट, भोलिबाट त आउनुपर्छ दाइ यार, यसो अलिअलि भने नि बिहान। अँ नि हो। चट्ट भोलि चाहिँ म आउँछु होइन, अब मिल्यो भने यसो बिहानतिरको मर्निङको भिडियो हाल्छु यार, चट्ट पारामा। ठिक छ अरू। यहाँ चाहिँ सानो सानो भाइ बहिनीहरूको खेल्ने कुरा नि रहेछ, कस्तो दामी छ यहाँ चाहिँ खेल्न पनि, सब एउटै एरियामा भएको। यसरी कति धेरै बालबच्चाहरू चिप्लेट खेल्ने नि दाइ। चट्ट चट्ट। तर हामी पहिला बसेको ठाउँमा त यस्तो दामी पार्क थिएन यार। पहिला चाहिँ उता अलगमिया भन्ने ठाउँमा बस्थ्यो, तर यस्तो पार्क थिएन कि। यस्तो थिएन भन्दा नि यो त धेरै राम्रो र ठुलो पनि रहेछ नि, त्यो त त्यहाँ त थिँदै थिएन कि। यहाँ चाहिँ युएईको झन्डा छ, तर हावा नआएर सुक्यो। चढिदिने?
10,000 दिराम मात्रै अरे।
हाम्रो दाइ चाहिँ झन्डा चढ्ने भन्नु ल।
चढ्ने क्या हो?
कसले, कसले?
10,000 मात्रै अरे फेरि।
कसले दिने चाहिँ?
हँ?
10,000 दिने चाहिँ कसले? 10,000 दिएर
सरकारले दिन्छ, जसले दिने।
सरकारले दिने रे। यो चाहिँ माथिसम्म चाहिँ। ए।
चढ्दिउ कि काठो? केटा हो, चढ्दिउ क्या हो?
ल, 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 वेट, वेट, वेट। कसको हाम्रो चाहिँ यतापट्टि विष्णु दाई, यतापट्टि सागर दाई, ल।
ओ, तिमी यहाँ बस।
बराबर। ओइ, काँटा हेरेछ। डिजिटल। आशिष, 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 आशिष बसेर न। वेट, वेट, थाहा हुन्छ कि? आशिष बस न। ए, नारायण त उठिहाल्छ नि।
ए दाइ, के भनेको हो तपाईँले फेरि?
हिजो, ए, अस्ति हो, अस्ति 200 किलो भएको, आज छैनन्। अस्ति चाहिँ 200 किलो। 100 ओभर त छैन होला।
मलाई उचाल्दो रहेछ।
बल लाउनु पाइँदैन है।
अलिक पछाडिबाट।
अलिकति पछाडिबाट।
ल, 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 ल।
धेरै खेल्ने होइन अब केटा।
अब बल्ल मजा आउँछ। बचपनको मजा लिँदैछ हाम्रो दाइहरू चाहिँ यहाँ पुरै। ए। छैन, छैन। भाँचिन त भाँचिँदैन होला, नट छ। कस्तो दामी घाँस छ यार, आमामा। कस्तो दामी घाँस छ क्या। हरियो, नेपालमै त्यो फुटबल ग्राउन्डतिर हिँडेको जस्तो भइरहेको क्या। कस्तो दामी हालेको क्या।
बिचमा रुख छ, फेरि खाली छ वरिपरि, बिचमा यत्रो ठुलो रुख छ। हिँड्दा हिँड्दा हेर यहाँ पसिना नि यस्तो भ्यात्तै भइसक्यो फेरि। पसिना त पसिनै पसिना भएन, यत्तिकै बस्दा पनि सब भिजे आयो त, गाह्रो छ। फाइनल्ली अब चाहिँ अँध्यारो हुन लाग्यो है। यहाँ चाहिँ उज्यालो देखिरहेको रहेछ क्यामेरामा चाहिँ, अलि अँध्यारो अँध्यारो भइसक्यो। दाईहरू चाहिँ उता अगाडि जानुभएको छ, नारायण दाई र म चाहिँ यहाँ छौँ है। नारायण दाई, ल नारायण दाई र म चाहिँ भर्खर जाँदै है। अरू दाईहरू चाहिँ उता अगाडि जानुभएको छ, चारजना चाहिँ। हामी चाहिँ यसो फोटो हान्दै थियो, त्यही भएर हल्का टाइम लाग्यो। घाँस त कस्तो दामी देखियो कि, हरियो क्या, बवाल देखिरहेको क्या। होइन, ऊ हिँडिरहेको छ त्यहाँ त बिचबिचमा त केही हुन्न होला। हाम्रो वीरेन्द्र दोस्तहरू नि आउँछु भन्दै थियो, कहाँ गयो? आइपुग्नु पर्ने अहिले त उनीहरू माथितिर रुम भन्थ्यो, उनीहरू आउँछ अनि उनीहरूलाई भेट्ने, अनि भेटेपछि अनि रुमतिर जानुपर्छ। भोलिबाट चाहिँ बिहान बिहान यसो मर्निङ वाक सर्निङ वाक गर्न आउनुपर्छ है। दामी छ क्या तर उस चाहिँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ बिस्तारै सिलपारमा। म मात्रै पछाडि भएँ। खेल्ने ठाउँ चाहिँ टन्नै बच्चाहरूको भुल्ने ठाउँ चाहिँ रहेछ क्या। बेलुका बेलुका आयो अनि चट्टै यहाँ सबै दाइको त्यो लोकलहरूको बच्चाहरू चाहिँ धेरै खेल्ने रहेछ। हाम्रो दाइ चाहिँ यहाँ फोटो खिच्नु दाइ, ल एकछिन फोटो खिच्दा नि पसिना लास्ट आउने क्या, पसिनै पसिना भयो। अब दाइहरू कहाँ पुगिसक्यो यार, म यहाँ फोटो खिच्नु लागेको थिएँ एकछिन, त्यही भएर हल्का लेट भयो। दाइहरू चाहिँ अगाडि पुगिसक्नु भयो, म चाहिँ त्यहाँ एक्लै फोटो खिच्नु लागेको थिएँ अड्डाइ अड्डाइ, त्यही भएर हल्का लेट भयो। अब हामी पनि दौडिनु पर्ने हुन्छ। यस बिस्तारै जाने हो चिलपारामा, केही छैन, अब यस्तै रहेछ। भोलिबाट चाहिँ एक्सर्साइज गर्न आउनुपर्छ है, फिक्स एक्सर्साइज गर्न आउनुपर्छ, किन नगरेको पनि धेरै भयो नि त। अनि उता हुँदा त बरु घरमा त सधैँ गेम खेल्न गइन्थ्यो बिहान बेलुका। अब यहाँ आएदेखिको त गेम खेल्न जानु एक दिन चाहिँ गएको थिएँ उता अबुधाबी हुँदाखेरि, अनि अब यता आएपछि त गेम खेल्न जान पनि पाएन, कतै जान पनि पाएन। कहिलेकाहीँ समुद्रमा पौडी खेल्न गइन्थ्यो, अनि त्यही मात्र हो। अब चाहिँ यहाँनिर दौडिन आउनुपर्छ एकदम अक्खा दामी छ ठाउँ चाहिँ। त्यही भएर यतातिर भएको मान्छेहरू आउँदा हुन्छ है। डिब्बा पब्लिक पार्कमा दामी छ ठाउँ चाहिँ, अक्खावाला। ल अब हामी चाहिँ निस्किन लाग्यो होइन, केटाहरू आउँछु त भन्थ्यो, तर केटाहरू आइपुगेको छैन, सायद बाहिरै गएर भेटिन्छ होला। के भन्छ पठानी भैया, खै मैले राम्रोसँग सुनिनँ के के भन्दै थियो। हमको कोही बाल नहीं है, वो कुछ भी कहे, इसलिए हम निकल रहे हैं इधर से। आजको लागि चाहिँ यति नै है। अब हामी निक्लिन लाग्यो, केटाहरू आइपुगेन, सायद आउँदै होला। अहिले भेट भयो भने भइहाल्यो, भएन भने अब गयो भने अलि अँध्यारो पनि भयो क्या, अँध्यारो भयो, लाइट पनि जताततै बलिसक्यो। अब आजको लागि यति नै। अब फेरि अर्को भोलि बिहानतिर अब यसो उसमा आयो भने, मर्निङ वाकतिर आयो भने बनाउँछु क्यारे अलिकति होइन, जे जस्तो हुन्छ। सबैले माया गरिदिनु होला, लाइक अनि सब्सक्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। अहिलेलाई यति नै, बाई बाई।
कुराहरू दबिएर सबै मेरो मनमा छ भन्नु अघि।